त अब तँ कमाउने भइसकिस् हो, तर पनि ला अब तेरो हातै थुकिदिइरहन्छु बा, सातु गयो भने फेरि।
यो चिया खाने पैसा ट्रेनमा।
खोल दैलो छिटो। हेर्दैन। Hi guys.
Hello, hi guys.
स्कुटीमा डुइँ उडाइदिएको क्लास 7 को थियौँ हामी है।
तँलाई चाहिँ
नुहाउँछु म, त्यही यस्तो नभनेर म टक्कै रेडी भएर बस्नु पऱ्यो भनेर। अनि बस जाने जग्गा उयो छैन भन न यस्तो scooty.
Hello guys, welcome or welcome back to my YouTube channel, and if you're watching me for the very first time, my name is Apeksha. So आजको भिडियो त तपाईँले बाई the title thumbnail नै बुझिसक्नु भइसक्यो होइन, कि आजको भिडियो चाहिँ के को बारेमा हो भनेर। ल यहाँनिर हो, हिँडेको हिँडेको छ। सो आजको यो भ्लग चाहिँ हो मेरो साथी होइन, मेरो चाइल्डहुड फ्रेन्ड, अन्त प्लस के भन्नु, प्लस चाहिँ के है, मेरो चाइल्डहुड साथी, अन्त सँगै पढेको हामी सानोदेखि क्लास 10सम्म, अन्त कलेज पनि सँगै पढेको हो। 11 12 चाहिँ सँगै पढेनौँ, तर त्यो अर्कै स्कुल पढेको, म अर्कै स्कुल पढेको हो गाइस। अन्त आज चाहिँ त्यो पनि यहीँ आएको छ नि त, अहिले म जहाँ छु त्यहीँ हो। सो त्यसले चाहिँ हामीलाई बोलाइरहेको छ, लन्चमा इन्भाइट गरेको छ। सो या फाइनली जानु आँटेको, अब सबै रेडी भइसकेको छ, म पनि रेडी भइसकेको छु, पापा पनि रेडी छ, नानी पनि रेडी छ, भाइ पनि रेडी छ। सो या अब चाहिँ हामी तपाईँहरूलाई त्यहीँ भेट्छ ल, त्यो भएकोमा गएर। बाई। सो गाइस, हामी चाहिँ आइपुग्यौँ। यहाँनिर अरे भिडियो गरिदिउँ। यहाँनिर, यहाँनिर अरे, यहाँनिर, यहाँनिर अरे। ए, सेकेन्ड फ्लोर रहेछ नि त यसको चाहिँ। अफिस खालि यहाँ झन् अरेस लाग्दो रहेछ अरे हौ। नभन्न त्यस्तो, मजा आउँछ नि बस्दै गएपछि। अब त्यसलाई देखाउँछु ल, त्यो कहाँ छ।
गाडी कुदेकोहरू।
यहाँ होला। बेल बजाउँ त्यसको। खोल दैलो छिटो। तँलाई भेट्छ नभए। हामी आउँछ भनेर चाहिँ तँलाई याद भयो, याद भयो, कसरी दैलो थुन्न सक्छस् तैँले?
होइन,
छोड न। शिवानीले त भ्लग गर्नु भनेको छ, तँ कस्तो राख्छ सामान भनेर। नमस्ते।
म नुहाउनु जान आँटेको थियो।
के तँलाई कसले, यहाँ हेर पहिला। तँ यहाँ हेर।
म नुहाइहाल्छु ल पहिला।
किन अन्त? अहिले चाहिँ किन नुहाउनु पऱ्यो तँलाई चाहिँ?
नुहाउँछु म, त्यही यस्तो नभनेर म टक्कै रेडी भएर बस्नु पऱ्यो भनेर।
ए, तेरो रियल थियो कि नि यता हेर न। हामी देखिरहेको छ, जानु ल।
ल।
यहाँ सुन्नु।
यहाँ बस।
अङ्कित यहाँ छ। यता हेर्दैन। Hi guys.
Hello, hi guys.
ल जानु आइहाल।
ए भाइ, नमस्ते।
ल आइज। भनेपछि अङ्कितले काम चाहिँ सकाउँछ साइनलाई। सकाउँछ काम अङ्कितले साइनलाई है।
सकाउनु पऱ्यो नि है।
सकाउनु पऱ्यो, बुढी हो नि त अन्त होइन। बुढीलाई नसकाएर त्यसले के पकाउँदैछ यहाँ आइटमहरू? सुँगुरको मासु। हाम्रो त यस्तो छैन नि रुम। हाम्रो त सिधै पस्ने बित्तिकै एउटा कोठा, त्यहाँदेखि यसो गएपछि सिधै एउटा कोठा पो छ त। सेपरेट रुमै छैन, यस्तो सेपरेट हुन्छ नि यहाँ यहाँ खालके।
सेटिङ हलहरू छैन?
छ, छ, तर सिधै अट्याच छ क्या किचनसँग। अङ्कितले चाहिँ पुरा काम गर्नु थालेछ। ए, साथीहरूले पनि हेर्नुहोस् न।
Thank you, thank you, thank you.
हाम्रो साथीहरूले काम गर्दा रहेछ, साइनको हस्बेन्डले पनि भनेर काम सघाउँदो रहेछ नि त।
दिनमा चाहिँ।
पर्छ यो भनेको।
झाडा मेटिरहेको कि यसरी भिडियो गर्छस् भनेको थिएँ। अँ, एकछिन पर्खिल, म झाडु खोलिहाल्छु अरे। आमालाई भनेको थिएँ नि त मैले, रुँदैछ क्या सुन्नु।
होइन, फोन हेर्दैछ।
आज कपाल पनि बनाइहालेछ। ए, त्यसले कपाल पनि बनाइहालेछ छैन ल अङ्कित। मलाई लाज लागेर अगाडि पनि झारेर आएछ।
ए, हामीले त अँगालै मारेको पनि छैन साँच्ची।
सम्झी, सम्झी अरे।
होइन, अघि अताले नि त। टक्कै
यो खासमा नुहाउनु जानु आँटेको थिएछ कि
रेडी हुनु लागि नि अब।
बेलामा बेला नुहाउनु जान्छु भन्छ हो, राति 9-10 बजीतिर लुगा धुनु जान्छु भन्छ।
यसले खासमा के भन्छ भने यसले भ्लग बनाउँछ, भिडियो बनाउँछ, होइन, म राम्री देख्नुपर्छ
भिडियो आउँछ नि त। त्यही भएर चाहिँ अघि चाहिँ नुहाउनु जान्छु जान्छु भनेको, तर यो सबै गरेर चाहिँ नुहाउँछु भनेको नि त, अचारहरू बनाएर हो।
के हो? ए, तँलाई राम्रो देखेको त। यसले
ओ, ए रे, साँच्ची मलाई थाहै छैन यस्तो नजिक रहेछ भनेर क्यामेरा त। अलिकति हल्लाइदिन्छ होला, धुलो पर्छ, यसो गरिदिनु पऱ्यो।
अघि पनि भनेको नि, यो र म सानोदेखि सँगै पढेको, 11 12 मात्रै सँगै पढिनँ, त्यहाँदेखि कलेज सँगै पढेको। त्यहाँदेखि छेउछाउै थियौँ। स्कुलको ड्रेस चाहिँ भिन्दै भिन्दै, म वेस्ट पोइन्ट पढ्थेँ हो, यो एनडिए पढ्थ्यो। यसो क्रस मात्रै हुन्थ्यो हामी दुईजना।
मासु माछा मात्रै पकाउनु आउँछ नि मलाई त, अरू त आउँदैन नि।
कस्तो चाहिँ मजाले फ्राई गर्दैछ नि त उयो होइन अन्त। अरू सब्जी हो भने चाहिँ पकाउँथेनौ?
मासु र माछा चाहिँ उसले पकाएको, सब्जीहरू चाहिँ मैले।
तर होइन, मैले प्रायः उयसहरूलाई देखेको कि है, मासु भनेपछि पुरा पकाउनु इच्छुकता हुन्छ नि है, सब्जी
तर पल्टन स्टाइलमा, फौजी स्टाइल पकाइदिनु।
अँ, यो कराई पनि तैँले घरबाटै ल्याएको हो?
यो कराई त बरो गरेको।
ठुलोवाला है।
मैले त सानो सानो कराई पनि ल्याएको छु, उयो सानो, उयो यत्रो कराई।
मैले पनि त्यस्तै ल्याएको छु।
म्याक्सिमम् सामानहरू तर उतैबाट लिएर आएको।
अँ, मैले पनि उतैबाट ल्याएको त हो सबै।
दुईजनालाई हुने मात्रै ल्याएँ कि, तर यहाँ आएर चाहिँ ठुलो चाहिँदो रहेछ नि त।
किन्नु त पर्दैन भनेर क्या।
पाकिसकेको हो, तर राम्ररी पाकेको।
राम्ररी पाकेको छैन। यहाँको सुँगुर यस्तै हुन्छ कि, हेर्दा कस्तो खाउँ खाउँ लाग्दो बनाएपछि। साइनले अचार पनि त खोस्टा देखेर है, किनभने यसले हिजो मोमो बनाएको थिएछ नि त।
अचार त डर लाग्छ नि।
त्यसरीको मोमो पाक्दैछ हो। माछा फ्राई गरेर हाम्रो कालुले खाँदैछ। यस्तो छ कुछ यसको चाहिँ किचनमा। यो पनि टालेको रहेछ, मैला थियो होला नि त, त्यो भएर। यो किचन, यो एउटा प्राइभेट रुम छ, यो डाइनिङ हल यहाँ छ, त्यहाँ पनि स्टोर रुम छ। यो राम्रो छ कि यो जग्गा। अचार दिँदैछ त्यसले चाहिँ। अब के कसो हुन्छ देखाउँदै गर्छु नि ल गाइस। सिनुले चाहिँ चिपचिप हेर्दैछ, यहाँ तल चिपचिप रहेछ। अन्त सिनुले, सिनु के छ त्यहाँ? भाइ, यो त के हो अन्त? आम्मा, के हो अन्त तिमी त?
ह्यान्डसम भएको।
यो त के हो? आज त यो पनि जान्छ। अन्त रुन एकताल। नरु, नरु, नरु। फेरि आउँछस् त अन्त, नरु, नरु। थ्याट पऱ्यो। मिस गर्दैन?
अब नहीं आएगा।
क्यों? ऐसा क्यों? बोलना क्यों?
चिप, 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 चिप भन्यो न।
चिप भन्दैछ यहाँ सिनु बिनुले त।
चिप, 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 चिप भन्यो न।
यिनले पकाएको आइटम चाहिँ यहाँ छ। यो अङ्कितले, सरी, मासु, भेन्डी त भेन्डी अरे, भेन्डी त तैँले पकाएको होइन अन्त? ए, अविष्कारले चाहिँ सादा खान्छ, मासु खाँदैन नि त सुँगुर। त्यसले चाहिँ सुँगुरको मासु, म त्यति मात्रै खाएँ। फल मासु मात्रै मनपर्छ। यसले नि यहाँ आएर केही नसिके पनि गोर्खा चटनी बनाउनु चाहिँ सिकेछ है, है।
सिकेको पुरानोकोबाट। ए, होइन, पुरानो होइन, दिदीकोबाट कि।
अँ।
यहाँ आएर सिक्यो भने गोर्खा चटनी बनाउनु सिक्यो।
ओ, भन्दैछ त, देखिस् अङ्कितले पनि तँ यहाँ आएर सिकेको नि। यहाँ आएर त्यसले टावल बाँध्दैछ फेरि। यसलाई भ्लगमा नदेखाउनु।
यहाँ आएर चाहिँ बेसी, मतलब अलिक बेसी उयो भयो, पहिला सिकेको।
भाइ नजाने भए त हेर, ओइ, ढुक्कैले जान्दा हुन्थ्यो नि हो, भाइ जान्छ।
म त्यही सोचेको थिएँ, तैँले बिहान जान्छ भनेको थिएँ, अन्त आरामले बेलुका बसेर इभिनिङतिर जानुपर्छ भनेर सोचेको थिएँ नि त।
आइज न त पनि घुम्दै घुम्दै उतातिर।
ल, यता हाम्रो त स्कुटीहरू छैन अन्त।
त्यो ल्याउनु आउँदा भइहाल्यो नि। पहिला अङ्कितलाई ल्यायो हो है। त्यहाँदेखि फेरि हाम्रोलाई पुऱ्याइराख्यो, त्यहाँदेखि तँलाई ल्याउनु आयो अङ्कित।
पालो पछि है।
अँ। हाई गर्न। Hi guys.
यहाँ छ है, प्याज पनि निम्बु पनि छ।
अँ, ल। आइज बाई, अब खानुपर्छ। यहाँबाट चाहिँ यसरी सिन हेर्दा पनि हुन्छ नि त। ब्याकग्राउन्डको त्यो लाइटले गर्दा त मेरो फेसै देखेन हौ। अब चाहिँ खाना खानु आँटेको गाइस, खाना खाएर भेट्छ ल, किनभने भाइ पनि जानु आँटेको छ नि त हो, टाइम हुनु आँट्यो। सो यहाँ हेर्दै गर्नुहोस्। बेला म आउँदै गर्नु अरे अङ्कितले भनेको सुन्यौ होइन नि? ऊ अहिले ऊ
हुन त तपाईँभन्दा बेसी त टाइम मैले पाउँछु कि।
अनि बस जाने जग्गा उयो छैन भन न यस्तो स्कुटी।
चाबी ल्याइ?
तर जाने
के को चाबी?
भेना चाबी ल्याउनु भयो?
स्कुटीको।
दुइटै,
साधनै छैन।
साधनै छैन तर भन्छ फेरि हो। लाज लागेर मलाई त।
जाउँ, जाउँ। उटुस पुटुस भएछ। अब बोक न त, ब्याग बोकिरहेको छु त मैले। यहाँ उटुस पुटुस भएछ है, ज्यादा खाएर। यहाँ अनुहार। जाऊ न पापा, जाऊ न प्लिज।
गुड जाउँ भेना।
पापा जानुहोस् न। पापा जानुहोस् न। मान्दैन। खोर्सानीको बोटे।
होइन, अरू दिदीले रोप्नु
अरूले रोपेको थियो अरे कि, यसलाई चाहिँ स्याहारेर उयो गर्नु
स्याहारेर खानु भनेर छोडिदिनु भएको नि, यत्रो भएको छ। ऊ साग चाहिँ उहाँ रोपेको
अँ, मजाको भएछ।
पहिला साल रोपेको रहेछ।
मजाले फल्छ अरे पुरा।
हाम्रो दामी फलेको थियो नि है, पर अनुप दादाहरूको आमा अर्कोले हेरेको अरे।
के हो र चाहिँ हेरेको? हेर्नु कस्तो कस्तो खोर्सानी फल्दैछ है। तर पिरो चाहिँ पसेको छैन रहेछ हौ, अस्ति खानु लाग्यो कि।
अँ। छोरा छोरा सिनो लड्छ जङ्गली।
लड्छ।
खै हेर्न, भिडियो गएको भिडियो बनाऊँ भनेको छैन, हेर्न नदिएको। अब यसरी बना।
होइन, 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 आफै क्यामेरा यस्तो गरेर बना न भनेको।
तेल सक्यो, अलिकति थोरै हालिदिनु।
टक्क तेल हालिरहेछ है डिक्कीमा।
अपेक्षाले कुदाउँछ?
होइन, उसले कुदाउँछ। मैले हेलमेट लगाइदिएको।
उसलाई त कुदाउनु दिनु हुँदैन।
किन? अरू कुरा नगर न।
कुदाएकै पहिला हामीलाई अब क्लास 7 पढ्दा होइन, ओइ, चारजना हालेर क्या त प्रिन्सिपलले हामीलाई कस्तो गरेको, स्कुटीमा डुइँ उडाइदिएको। क्लास 7 को थियौँ हामी है। चार चारजना स्कुटीमा हालेर चाहिँ ओइ ठोकिदिएको त एट्लिनाले है।
एट्लिनाले लडेको क्या त्यो फेरि।
अँ, त्यहाँदेखि स्कुटी ल्याउनु दिँदैन नि स्कुलमा।
दुईपल्ट कि तिनपल्ट भयो, तर मैले यो कहानी सुनेको चाहिँ साँच्ची भनेको। उसले सुनाउँदै गरेको मलाई क्या हो।
स्कुटी अपेक्षाले पहिलादेखि स्कुटीहरू सबै अब बुलेट।
मैले त तर
बाइक पनि त।
ओइ के भन्न, मेरो स्कुटी हुँदा कसैको थिएन त्यति बेला टाइममा स्कुटी।
अँ, थिएन त अन्त। हामी त तेरो स्कुटी चढ्नु लागि त आउँथ्यो।
तल बसिरहेको हुन्थ्यो नि है।
त्यो पनि को कोलाई चढाउँछ अन्त आम्मो।
मजा आउँथ्यो। ल अब त के गर्नु नि, यहाँ भयो नानी भयो सक्यो स्टोरी नै।
पाएँ त अन्त अब नानी ठुलो भएर।
अँ। यहीँ बसेको।
छोरीसँग घुम्नु जाने स्कुटीमा।
गरम भयो। म भिडियो गर्दै थिएँ होइन, अप्ठ्यारो भयो एकछिन पर्ख। कताबाट जानु? ल ल बस ल ओइ, बाई बाई, धन्यवाद तँलाई धेरै धेरै, हाम्रोमा पनि आइज। बाई अङ्कित। ल गोकुला बाई, बस ल, फोन गर्छु पुगेर, बस ल बाई। सो गाइज हामी चाहिँ भर्खरै आइपुगेको घर हो। श्रीनु चाहिँ सुतिरहेको छौँ यहाँ। अन्त आउने बित्तिकै हामी चाहिँ साइनको घरबाट चाहिँ छिटो छिटो निस्किनु पर्यो। टाइम त 5 बजिसक्यो तर पनि होइन, किनभने भाइ जान्छ नि त। अब त्यो भइन्जेल त मजै आइरहेको थियो घरमा, बाँच्दै जुझ्दै भए पनि। अब त्यो आज जान्छ आज। अन्त तपाईँलाई के कसो हुन्छ देखाउँछु नि ल। लास्ट मच्चा मागिराख्न मलाई। अन्त यहाँ हेर्नुहोस्, यसले बेत मिलाएको अरे, हेरिहाल्नुहोस् गाइस।
अन्त अघि सुतिनँ कि अन्त लास्ट।
यस्तो छ है, यो चाहिँ बेत मिलायो, यसले केही नगरेर के घरमा काम, त्यही भएर यस्तो भएको।
कागले कागकै नाम काट्छ भनेर।
ला हुनु त अब त कमाउने भइसकिस् हो, तर पनि ला अब तेरो हातै थुकिदिइरहन्छु बा, सातु गयो भने फेरि सातु गयो।
के त तैँले अझै इन्ट्रेस्टसँग गर्छ त मलाई त तैँले।
ल सातु जान्छ होला तेरो। ल लान छिटो।
मैले तँलाई यति देख्थेँ, मैले तँलाई यति देख्थेँ यसको त कति 10 गुणा ज्यादा देख्छु।
ल सातु जान्छ ला न त, अब भोलि पर्सि दिन्छु पैसा भएको बेला। सुनेर थुतु गरिदिइराख, थुतु गर्दै त आचे मैले खोज्छ होला नि हौ। ल राख्न।
के दिएको तैँले?
नदिनु यति। ए हेर न कालु पैसा नदिनु भन्छ, के भएको? पैसा दिन्छु भन्दा के के क्यामेरा खोलेर होला यसले, मारिदिन्छु नि त क्यामेरा। लु ल ल ल क्यामेरा माऱ्यो त अन्त। ल ल क्यामेरा माऱ्यो, क्यामेरा मारेँ मैले। ल गाइस अघि थापेको थिएन होइन, यो क्यामेरा अफ गरेको कि 20 रुपियाँ लग्यो मेरो, 60 रुपियाँ लग्यो मेरो यी।
यो मेरै पैसा होला भन्ने नि हामी। यहाँ पनि थियो। ए अघि याद थिएन त मलाई झरेको छ भनेर पैसा।
कहाँ झरेको थिएछ?
त्यहाँ चार्जरसँग हालिरहेको थिएँ नि त मैले।
अन्त कहाँ भेटिस् अन्त?
भेनाले दिएको पो त मलाई।
जा ल नरोइकन, नरु ल है। यो त के रुनु, यो खुसी छ नि, यहाँबाट कहिले जाउँ भएर त्यसलाई है।
यो चिया खाने पैसा अन्त ट्रेनमा।
यहाँ भइन्जेल पनि यस्तो डरलाग्दो बाज्थेँ र म होइन, किनभने म काम गर्थेँ, यसले गर्थेन नि त हो। अब जान्दा जान्दा त माया पो लाग्यो यसलाई। मेरो इमोसन म कन्ट्रोल गर्दैछु हो। एउटा गर्थेन यो, 10 बजीतिर उठ्थ्यो हो। मैले पोचा सोचा लाउँदा पनि सुतिरहेको हुन्थ्यो। अन्त उठेर गिलो रोटी पकाएर खाँदै गरेको हुन्थ्यो यसले है। यसलाई म ब्रेकफास्ट दिँदिनँ, यत्रो सानो जस्तै छ यसलाई घट भनेको मैले हो। यसलाई डाइरेक्ट लन्च दिन्थेँ यसरी। हिजो यसलाई पापड बनाइदिएँ कि प्रोनको पापड यसरी। यसले जाने बेलामा के के निकाल्यो अरे। यहाँ हेर्दैन अन्त। लास्ट बाई बाई भनेर अब एकैचोटि डिसेम्बरतिर भेट्छु भन्नु है।
Bye bye.
एकैचोटि डिसेम्बरतिर भेट्छु भन्नु।
डिसेम्बरतिर भेट्छु।
ओ दिदी हेर्नु न, ओ दिदी हुँदा पनि अब दुईजना कति बाजिरहेको थिएन, नहुँदा पनि अब म माया लागिरहेको छ नि, अब के गर्नु।
ल हुन्छ, राम्रोसँग जाने भाइ, ल फेरि फेरि आउनु।
आउँदैन नि यो फेरि त।
आउनु न, मिचिङ भयो, वाक्क पार्यो दिदीले।
अब
घाँटी घाँटीसम्म भइसक्यो।
हेर्नु न दिदी, यस्तो पो आएछ यो ब्ल्याक कलरको आएन, ब्ल्याक कलरको आएछ, व्हाइटमा आएको भए राम्रो देख्थ्यो नि है। थुकिराखेर यसले दियो नि श्रीनुलाई। श्रीनुको मम्मीले ला यो झन् चर्केको जस्तो त है। के ल सर?
ए तल गएर।
झगडा गर्दै भए पनि त बस्थ्यो, अब सुन्ने हुने भयो।
सुन्ने हुन्छ नि अब, भएको जस्तो कहाँ हुन्छ अब। भए त यो थियो भने त ओइ जा त लिएर आइहाल भनेर स्पिड गइहाल्थ्यो हो। हुनु र नि। होस् होस्, छिटै हिँड्नुहोस्। ल ल ल बाई।
हक्की झक्कीहरू नगर्ने।
मलाई त
भनेको।
ल बस न।
नरुवा के अब के भन्नु?
नरु भन्नु न।
नरु, नरु।
ल। नरु यार।
नरु, नरु।
ल त ल, बाई। पुगेर फोन गर ल। आमालाई पनि फोन गर हिँड्यो भनेर ल। ल जा, बाई। ल, बाई। सो सरी गाइज, मैले मास्कारा लगाएको थिएँ कि, हेर्नु न डल्लै यस्तो भएछ। सो या, भुलन र आविष्कार पनि गइसक्यो हो। अन्त अब भुलन चाहिँ सायद चण्डीगढसम्म नै जान्छ होला, जानु चाहिँ धरमपुरसम्म जान्छु भन्दै थियो, तर अब चण्डीगढसम्म नै जान्छ। अन्त अब त्यस्तै हुन्छ है, त्यो भएको जस्तो हुँदैन हुन त। अब हुनु त अब सँगै बस्दा पनि हामी पुरा बाझ्थ्यो होइन, झगडा परिरहन्थ्यो हामी, त्यस्तै नै छ पहिलादेखि पनि। मैले तपाईँलाई भनेको थिएँ लास्ट टाइम पनि होइन, हामी एकअर्कालाई माया पनि गर्छ धेरै, तर अब त्यसरी डिस्कस पनि पर्छ क्या हामी दुईजना, हाम्रो बन्डै त्यस्तो छ। अन्त अब जाँदाखेरि चाहिँ अब कस्तो लाग्यो, अस्तिसम्म चाहिँ गइहाल तँ गइहाल त्यस्तो भन्दै थिएँ होइन मैले, तर अब जाँदाखेरि नरमाइलो लाग्यो, शून्य हुन्छ। अब त्यो हुँदाखेरि कति ढुक्क भइरहेको थियो मलाई, यहाँ जा त भाइ, जा त यो लिएर आइज त भाइ भन्दा हो, सिनुलाई हेर्दै छिन्, अब के के गरिहाल्छु, खाना पकाइहाल्छुहरू भन्ने। अब एक्लै गर्नुपर्छ, प्लस शून्य भयो। या, केही बोल्नु छैन अरू त मलाई हो। आजको लागि यति नै थियो गाइस यो vlog. I hope you guys will like it. अन्त मन पऱ्यो भने please do like, comment and subscribe to my channel. Till then, I will see you guys in my next video. Bye.